Hi guys, welcome back to my channel once again. So today I'm back with another reaction video र आजको रियाक्सन भिडियोको लागि चाहिँ मैले ब्लाइन्ड डेटको, I don't know, हिजो या अस्ति भर्खर पब्लिस भएको एपिसोडमा रियाक्ट गर्न गइरहेको छु because rapper Silu is back after a long time. After a long time हाम्रो सिलुजी चाहिँ ब्याक हुनुभएको छ एपिसोडमा and she is going on a date with Ram. So without any further ado हामी चाहिँ स्ट्रेट जान्छौँ है त भिडियोमा।
थोरै भए पनि घृणा छ कि पोखरेल भन्ने सरनेम उसँग सेयर गरिरहेको छु म।
Listen, Ram, I have heard that you're a businessman. Yeah, कति कमाउनुहुन्छ दिनमा? कति कमाउनुहुन्छ? कति कमाउनुहुन्छ? Tell me. Tell me honestly.
कसरी हेरेको के?
तपाईँलाई कति कमाउने मान्छे चाहियो?
See how कसरी एन्सर दिएको मलाई कति कमाउने मान्छे।
नो, लिसन, कुरा के हो भने
Listen, listen, listen. Just answer.
I'm not enjoying your talk. I'm not enjoying.
Whether you enjoy or not, it doesn't affect me है। Just try to answer. मैले के भने, दिनमा तपाईँ बिजनेसम्यान हुनुहुन्छ, जति कमाउनुहुन्छ त्यति भनिदिनुहोस् न त। तपाईँ मेरो फाउन्डेसनलाई नै थाम्न नसक्यो भने त के गर्नु हौ, भन्नुहोस्।
अनि उसले तपाईँले कति कमाउनुहुन्छ दिनमा, के क्वेसन थियो त्यो? त्यो क्वेसन थियो? डेटमा मान्छेलाई फर्स्ट सेकेन्ड मिटमा गर्छ कसैले त्यस्तो? कुन कुरासँग रिलेसन छ त्यसको? कुनै मान्छेसँग टाइम स्पेन्ड गर्दै जाँदाखेरि केही समयपछि उसको बारेमा जान्दै जाँदाखेरि इमोसनली हरेक कुराबाट हुँदै जाँदाखेरि चाहिँ ओभियसली त्यो कुरा। अर्को कुरा कसरी तैँले दिनमा कति कमाउँछस् भनेर सोध्न कस्तो खाले घटिया क्वेसन हो यो? मलाई त त्यस्तो क्वेसनसँग त्यसको जवाफ दिनु नै मेरो आफ्नो आफ्नो लेभल, मेरो आफ्नो अन्डरस्ट्यान्डिङ, मेरो आफ्नो पर्सनालिटीलाई डिग्रेड गर्नु थियो। त्यसैले ती कुराहरू त मेरो एन्सर दिन पर्ने लायक क्वेसनमा परेन।
भन्नु न त ल, कति कति कमाउनुहुन्छ ल, दिनमा कति कमाउनुहुन्छ? के छ तपाईँको खुबी कि तपाईँ मसँग डेट गरेर म यो केटीसँग बिहा गर्न सक्छु भन्ने के छ तपाईँको?
I don't wanna tell.
मलाई पाल्न सक्ने के छ तपाईँको? के छ ल भन्नुहोस्।
Okay. Do not talk cheap. And business is not money.
Excuse me, this is not cheap.
Business is not money.
यो चाहिँ अलि एक्सट्रिम रियाक्सन भयो है यो केटाको पनि, because उसले सिर्फ एउटा सिम्पल क्वेसन सोधेको छ कति कमाउँछ भनेर। I don't think त्यसमा कुनै पनि त्यो होइन त्यो रिसाउनु पनि, do not talk cheap होइन, त्यो त्यसमा चिप केही पनि छैन। Because if डेटमा गएको यो ब्लाइन्ड डेट के को लागि हो भन्दाखेरि रियल होस् या फेक होस्, यस्तो दिमाग चलाएर कुरा गर्दाखेरि चाहिँ पछि बे गर्नुको लागि भनेर सबैजनाले त्यही भनिरहेको छ होइन, बे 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 मात्रै भन्छ सबैजनाले। बट अब पछि आफूले बे गर्ने केटाको के छ त होइन, उसले कति कमाउँछ, उसले के काम गर्छ भनेर जान्नु भनेको I think that's a simple question के, त्यसमा केही छैन। किनकि उहाँले पनि यही एपिसोडमा तिम्रो कास्ट के हो, पोखरेल हो, म पनि पोखरेल हो, कुन के अरे के भन्छ त्यो पोखरेल पोखरेलको पनि के हुन्छ नि हो, त्यो एउटै हो कि नै भनेर सोधै हुनुहुन्थ्यो। अब के भन्नु, गोत्र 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 मलाई याद आयो, गोत्र पनि एउटै हो कि नै भनेर सोध्दै हुनुहुन्थ्यो। अब अहिलेको जमानामा चाहिँ किन तपाईँलाई चाहिँ किन कास्टको मतलब भयो त होइन? अब उसलाई पनि त्यो सिम्पल एउटा सिर्फ तपाईँले कति कमाउँछु भन्ने। फेरि I think मैले सिलुजीमा चाहिँ एकदमै चेन्ज देखिरहेको छु कि because कस्तो मजालाई क्वेसन सोधिरहनु भएको छ है। तपाईँ पहिलाको एपिसोडमा हुनुहुन्थेन नि होइन, तपाईँले देख्नु भएको छैन कि सिलुजीको रियल कुरा कस्तो हो भनेर, बट यसमा यति मजाले क्वेसन सोधिरहनु भएको छ, त्यस्तो रियाक्सन दिनु चाहिँ I don't think it's practicable है।
Have you ever studied anything like that?
Excuse me.
Business is not money.
अनि रामजी भनौँ कि रामे भनौँ, मान्छे हेर्दा चाहिँ माया लाग्दो हुनुहुन्छ होइन। बिजनेसम्यान भन्नुभयो, अनि मैले चाहिँ कति छ तपाईँको डेली सेल्स कति छ भनेर सोधेँ। उहाँ चाहिँ झटक्क रिसाउनु भयो क्या। रिसाउनु पर्ने किन? थाहा छ मलाई कोरोना भाइरस छ होइन, सेल्स छैन होला, डाउन छ होला, अनि बिजनेस डाउन छ होला। सिम्पली भनेको भए त हुन्छ त। म पनि त अन्टरप्रेनर हो नि त, अलिअलि मेरो पनि सेभिङ छ होइन, ठिकै छ, मैले पनि केही बिजनेस रूपमा हेल्प त गर्न सक्छु नि त।
ओके, ओहो, okay.
यसरी त हो नि मान्छे अगाडि बढ्ने होइन र। उहाँ चाहिँ अलिकति खै के हो कि अलिकति रिजर्भड लाग्यो क्या मान्छे मलाई चाहिँ।
No one has to tell me, but मैले चाहिँ हाम्रो सिलुजीमा धेरै चेन्जेस देखेँ है। पहिलाको एपिसोडहरू भए उहाँले थोरै ग्याप लिनुभयो, I think, I don't know के के भयो त्यस बिचमा, but I see a lot of change and understanding in her. उहाँमा चाहिँ एकदमै धेरै अन्डरस्ट्यान्डिङहरू डेभलप भएको छ देखिरहेको चाहिँ मैले। अलिकति ग्रोनअपै हो उहाँ पहिला पनि, बट उहाँको थिङ्किङमा चाहिँ एकदमै धेरै धेरै चाहिँ चेन्जेसहरू आएको जस्तो लाग्यो मलाई, which is really good. राम्रो लाग्छ मलाई कोही मान्छेहरू होइन झन् राम्रो हुँदै गयो भनेदेखि।
No.
Okay, then tell me the definition of business. Tell me the spelling of business then. Tell me. If you are a businessman, if you claimed That you're an intelligent person, then tell me the spelling of business. I want to see.
I don't feel to answer this question.
You do not know the art of living, you know. You do not know the art of dealing. You deal with a girl. त्यस्तरी अनि कसरी, how do you sell your ideas in market? How?
Oh my God.
कसरी सेल गर्नुहुन्छ तपाईँको आइडिया? कसरी पैसा कमाउनुहुन्छ? ए यो तपाईँको बिहेभियर बिजनेसम्यान भन्नुहुन्छ, खै तपाईँमा पोटेन्सियल खै, अनि खै तपाईँको म्यानरिजम खै, ल मैले यो एग्रेसन देखाएको, मैले तपाईँको एउटा एटिट्युड लेभल कतिको छ, एग्रेसन कतिसम्म तपाईँ टोलरेट गर्न सक्नुहुन्छ सक्नुहुन्न, मैले यो मेरो हस्बेन्डबाट यो टोलरेट गर्न सक्दिनँ फेरि है। म एकदमै वाइज पर्सन चाहिन्छ मलाई, म एकदमै बोल्ड छु, म एकदमै ओपन माइन्डेड छु।
Go to hell.
ल भन्नुहोस्, ल स्पेलिङ भन्नु बिजनेसको, कसम म के गर्नुपर्छ भर्खरै गर्छु। ल ल बिजनेसम्यान प्लिज जाओस् त त्यति। Tell me, tell me, tell me, tell me. अनि बिजनेसम्यान बिजनेसम्यान बिजनेसम्यान, के को बिजनेसम्यान? ठिकै छ, जेसुकैको बिजनेसम्यान भयो भने होइन, त्यो मेरो that's none of my business होइन। 6-7वटा बिजनेस भएको मान्छे, बिजनेसको स्पेलिङ भन् भन्दा नजान्ने मान्छे, यस्ता बिजनेसम्यानलाई त नि मैले मिचेर फाल्न आउँछ क्या मलाई।
Okay. Oh my God.
Every one Claims है म जस्तो राम्रो कोही छैन भनेर सबैले भन्छ।
Okay. No, no.
हेर्नुहोस्, तपाईँ जस्ता केटाहरूलाई त मैले कसम थुक्दा नि थुक्दैन, बुझ्नुभयो कि नै? तपाईँ जस्ता बिजनेसम्यान त मैले चाहेँ भने त यस्ता रामे श्यामे लक्ष्मण लक्ष्मण भने त मैले
कस्तो यो मान्छेको एकदमै मुटु ढुक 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 भइरहेको जस्तो छ कि त्यो मैले त्यो उसको पार्टमा त्यो खिच्दाखेरि है।
खुट्टामा ठोकिँदै हिँड्छन् मेरो त, बुझ्नुभयो? ठुलो कुरा गर्दैन मेरो अगाडि। भन्नुहोस् ल, बिजनेसको स्पेलिङ भन्नुहोस्। What's your education? के छ तपाईँको? के छ क्वालिफिकेसन? के छ तपाईँको स्किल्स? के छ? के छ तपाईँको स्किल? ल भन्नुहोस्। ब्लाइन्ड डेटमा झारे तरिकाले आएर केटी आँटेर हुन्छ, एक मिनट टाइम दिन नसक्ने, जिन्दगीभर तपाईँसँग टाइम बिताउँछन्। के सोचे मान्छेको जिन्दगी पो त? केटी मान्छेले सर्वस्व परिवार छोडेर पो हिँड्ने हो त तपाईँसँग, होइन? तपाईँ
कस्तो ठिक कुरा गर्नु भएको छ यार हाम्रो सिलुजीले। मैले यस्तो भन्छु भनेर सोचेको थिइनँ है, बट आजको एपिसोडमा एकदम कडक बोल्दै हुनुहुन्छ कि because यस केटी मान्छेले छोडेर जानुपर्छ सबै कुरा होइन बिहे गर्दाखेरि। सो एटलिस्ट आफ्नो लाइफ त्यो मान्छेसँग बिताएपछि त्यो मान्छे कस्तो छ, उसको ब्याकग्राउन्ड कस्तो छ, उसले के काम गर्छ भनेर जान्नु भनेको चाहिँ I think सबैजनाको हक हो है, एभ्री गर्ल्सको हक हो, किनकि पुरै लाइफ पो बिताउनु छ त होइन। अब केही गरेर त्यो मान्छे नराम्रो निस्क्यो अथवा होइन पाल्न नसक्ने भयो भनेदेखि कहाँ जाने फर्केर, बिहे गरिसक्यो नि त। त्यो पनि कुरा बुझ्नुपर्छ सबैजनाले सोच्दाखेरि। बट if अब कति छ सम्पत्ति, तिमीले मलाई यति नामको दिनुपर्छ, यति गरिदिनुपर्छ, नाम होइन बिजनेस मलाई दिनुपर्छ जसरी भन्नुहुन्थ्यो पहिला, त्यसरी भनेको भएदेखि म उहाँलाई नै गलत भन्थेँ। तर म जो मान्छे ठिक छ अब त्यसैले राम्रो भन्छु। I don't know what you guys think.
Jairamji के है, तपाईँ अर्घाखाँची जाने एउटा अनपढ केटी, तपाईँको बोलीलाई काउन्टराक्ट गर्न नसक्ने केटीसँग बाबुआमालाई भन्ने चट्ट लाएर कुर्ता सुरुवाल, सुन्नु सुन्नु सुन्नु, listen to me first, listen to me, सुन्नु सुन्नु सुन्नुहोस्।
Okay. के लाग्छ तपाईँले चाहिँ काउन्टरेक्ट गर्नुभयो? तपाईँले चाहिँ मलाई काउन्टरेक्ट गर्नुभयो? लागिरहेछ अझै? अझै पनि लागिरहेछ?
अनि कुर्ता सुरुवाल लाउने, अब म जस्तो कहाँ यस्तो ओपन ड्रेस लाउने होइन, तपाईँले जज गरिहाल्नु।
साँच्चीकै तपाईँको कन्फिडेन्टको म दाग दिन्छु। Open dress doesn't mean that you are broad girl.
Excuse me,
You have this यो चाहिँ ब्रोड हुनुपर्छ।
ओहो हो हो,
you judge women like me.
open clothes अनि आधा आधा कपडा लगाएर कोही मान्छे ब्रोड हुँदैन।
Listen listen listen, तपाईँ कन्जर्भेटिभ हो।
That's not the meaning of conservation है। नचाहिने नचाहिने कुरा गर्नु।
अनि अर्घाखाँची जाने बाबुआमालाई भन्ने, Please keep in mind है, keep in mind.
No, no, you don't have any ethics to debate. Ethics पनि छैन तपाईँसँग debate गर्ने। No, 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 you don't have.
Arghakhanchi जाने,
मसँग त तपाईँको कुरा गर्ने तपाईँको लायकै छैन तपाईँ। नो।
अर्घाखाँची जाने, मैले भनिरहेको छु, भुल्ने होइन यो कुरा। अर्घाखाँची जाने, बाबुआमालाई भन्ने, गाउँको केटी उता धारापानी कता कताको केटी, एकजना बोल्न नसक्ने होइन, तपाईँको कुरालाई चाहिँ जे भने नि हस् हजुर हस् हजुर भन्ने केटीहरूसँग बिहा गर्ने, तर माया चाहिँ गर्नुपर्छ है, केटीलाई माया चाहिँ गर्नुपर्छ, फेरि सम्मान चाहिँ गर्नु होला। आफू बिजनेसम्यान भनेर ठुल्ठुलो कुरा गरेर हुँदैन जिन्दगी चलाउनको लागि। कुरा गर्दै जाँदाखेरि चाहिँ उहाँलाई चाहिँ म बोल्ड पनि नचाहिने टाइपको बोल्ड लाग्यो अरे होइन, के गरौँ त म? उहाँले सोच्नुभयो होला साँझ यसो बुढो आउँदाखेरि ट्याक्क खानासाना पकाइदिने होइन, उतै अर्घाखाँचीतिरको एक शब्द बोल्न नसक्ने बुढाको अगाडि गाई भैँसी चराउने टाइपको सोच्नु भयो होला होइन। म त खानासाना पकाइदिने त्यस्तो छैन, मलाई त टेबलमा खाना चाहिन्छ, त्यही पनि निट एन्ड क्लिन। खाने काम हो मेरो। पकाउने टाइपको बुढी नखोज यहाँ, जाऊ तिम्रो गाउँतिर, उतै एरेन्ज म्यारेज गर।
अब यो कुरालाई म नराम्रो कुरालाई म नराम्रो नै भन्छु है फेरि, किनकि ल उसले ल तिमी यो गर होइन, यो काम गर, म आदि गर्छु आदि आदि, इक्वल हो नि त यार बिहेमा त होइन। बिहेमा दुवैजना इक्वल हो के, काम दुवैजनाले गर्ने, पैसा दुवैजनाले कमाउने, आफू चाहिँ महारानी भएर घरमा बस्ने होइन, काम गर्ने। अहिलेको जमाना पढ लेखेको छ भने काम जसले पनि पाउँछ, दुवैजनाले काम गर्ने, दुवैजनाले कमाउने, आफ्नै लागि हो। काम पनि घरको काम पनि दुवैजनाले गर्ने, बाहिर काम पनि दुवैजनाले गर्ने। अब कहाँ अब एकजना राजा र एकजना रानी दुवैजना आगो आगो भएपछि कहाँ हुन्छ त नि, एकजना आगो र एकजना पानी हुनु पऱ्यो नि, कहाँ यसरी त चल्दै चल्दैन नि जिन्दगी।
मान्छे हुँ। ह्युमन भनेको के हो? एउटा नैतिकता छ नि, त्यसैले त ह्युमन भयो। उसँग त त्यो नेचरै छैन।
तपाईँलाई सम्झेर होइन, तपाईँको चिच्चौ र लुरो परेको जिउलाई देखेर मलाई एउटा कुरा याद आयो।
Okay.
सुन रामे,
ऱ्याप आयो, ओ सिट निस्क्यो है, ऱ्याप हान्दा पुरा डिफ्रेन्ट हुँ भनेर।
सुन रामे, बन्दुकको गोली र बोलेको बोली कहिले फर्केर आउँदैन। जन्मिँदै लिएर आएको हो यो एटिट्युड, म तेरो लागि चेन्ज गर्न सक्दिनँ। तँ पाखेलाई पाउरोटी दालमा चोबेर मेरो पर्सनालिटीको के कुरा गर्छस् बे, ह्यान्डल गर्न सक्ने तेरो औकातै छैन है। डान्स पनि गर्छु म, काम पनि गर्छु, ऱ्याप पनि हान्छु म, ए एक्ट पनि गर्छु। रक्सी चुरोट तान्दिनँ म, धेरै भए छोडेको, कहिले काहीँ छैन मैले ढाँटेको। खाली खुट्टा भिरको बाटो धेरै छु म हिँडेको।
ओके
घर समाजले भन्छ मलाई यो केटी के विधि चम्केको हँ। चुप लाग, भाँडा माझ, घर गरी खा, ठिकै हुन्थ्यो यस्तो छोरी नजन्मेको भा। बा छैन मरे मरे, जे गरे नि गर, जहाँसुकै जा। हल्का जिद्दी छु, कुरा सुन्दिनँ म कसैको। यो सफलताको पछाडि सङ्घर्ष छ धेरै लुकेको। तँ जाठालाई दुःख देखाइ के हुन्छ र हँ? बोलेको आगोमा मटितेल छर्कने तँ जस्ता धेरै देखेको छु म। ए बाल छैन हिँडिरहेको छु, हावाहुरी भन्दिनँ, चर्को घाम मुसलधारे पानी होस् या असिना, तेरो ब्रान्डेड पर्फ्युम भन्दा पनि हजारौँ गुणा महँगो छ मेरो पसिना।
ए
ए
Be with you.
माहौल एकदमै तातिँदै थियो होइन।
ओ my God, गइदिएर यार
एकअर्का हामी दुईजना खोइ के गर्न नमिले अब कि के नभए होइन। अनि त्यस पछाडि मलाई ऱ्याप याद आइहाल्यो, फेरि ऱ्याप हानिदिएको।
ग्रह नभए।
ओ my God, मान्छे त धुवाँ निस्क्यो ठाउँको ठाउँ। बस्नै मन गरेन है, सक्दै सकेन कि बस्नै सकेन। त्यो त्यति पावरफुल वर्डले त उसको त मुटु त मैले स्वाट्टै छेडिदिइहालेँ नि। अनि के बस्नु बिचरा, सासै फेर्न ढुकु।
So that's all for today guys. अब त्यो लास्ट पार्टको कुरा गर्दाखेरि चाहिँ सरी यार सिलुजी, तर तपाईँको ऱ्याप अलिकति मलाई पनि ठिक लाग्दैन होइन, त्यो ऱ्याप जस्तै छैन कि अब के भन्ने के भन्ने, त्यो त्यतिकै भटटट त्यो मान्छेले कन्भर्सेसनमा बोलेको जस्तै छ होइन। सो नो अफेन्स, ट्रु कुरा भनिदिएको, सायद त्यो केटालाई तपाईँको ऱ्याप पचेन होला, त्यही भएर उठेर गयो होला। बट मान्नुपर्छ आज धेरै चेन्जेस देखेँ मैले हाम्रो सिलुजीमा चाहिँ, एकदम धेरै चेन्जेस, धेरै राम्रो कुरा गर्नुभयो। पक्कै पनि उहाँको त्यो अलिकति होइन बोल्ड हुने कुराहरू निस्कि नै हाल्छ। उहाँलाई अलिकति होइन घरमा अब बिहे गरेपछि महारानी बनेर बस्न मन लाग्दो रहेछ, जुन चाहिँ एभ्री एपिसोडमा त्यही भइरहेको हुन्छ। बट धेरै कुरा मैले चेन्जेस देखेँ, मलाई एकदमै राम्रो लाग्यो त्यो चाहिँ, अझै चेन्जेस आओस्। अनि अर्को अब त्यो केटाको कुरा गर्ने हो भनेदेखि चाहिँ किन हो किन हो मलाई त्यो केटा है हाम्रो ऱ्यान्डम नेपाली जस्तै लाग्यो कि मलाई, हाम्रो ठ्याक्क अनुहार हेर्दाखेरि चाहिँ त्यस्तै त्यस्तै देखिनु हुँदो रहेछ। मलाई मात्रै लागेको हो कि त्यस्तो, अरूलाई पनि लागेको छ, बट मलाई चाहिँ त्यस्तै लाग्यो ऱ्यान्डम नेपाली जस्तै हुँदो रहेछ भनेर। बट अनि उहाँको कुरा गर्दाखेरि चाहिँ मलाई अलि I don't know, मलाई चित्त बुझेन त्यो मान्छे, किनकि एकदमै एउटा सिम्पल कुरा गरेको पनि एकदमै अफेन्सिभ वेमा लिने होइन, राम्रो कुरा गर्दाखेरि पनि नराम्रो वेमा लिने, त्यति मजाले कुरा भन्दाखेरि पनि उसले पुरा होइन स्टार्टिङदेखि नै चर्को चर्को भइदिने के पुरा त्यो के हो के हो, अलि राम्ररी बोलेको भएदेखि त I think आजको डेट राम्रो पनि जान्थ्यो होला। बट केटा मान्छेलाई केही चित्त बुझेन, केटीलाई मन नपर्ने भन्दाखेरि पनि केटीले त अझ यो मान्छे होइन स्मार्टै भइरहेछ, राम्रै देखिरहेछ भनेर भनेको थियो हाम्रो सिलुजीले। उता रामजी त पुरा आमामामा पुरै के गर्नु के, पुरै उसलाई त केही मन नपरेको कि केटी नै, हाम्रो सिलुजी नै पुरै मन नपरेको क्या, अब के गर्ने होला खोइ। सो जे होस् एन्टरटेनिङ नै हुन्छ सायद, त्यही भएर होला हाम्रो सिलुजीलाई फेरि पनि फिर्ता लिएर आएको एपिसोडमा। बट एनिवे तपाईँलाई कस्तो लाग्यो आजको एपिसोड प्लिज तल कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। भिडियो मन पऱ्यो भनेदेखि लाइक गरिदिनुहोस्। यदि कोही नयाँ हुनुहुन्छ मेरो च्यानलमा र मेरो video for the first time हेर्दै हुनुहुन्छ र मेरो भिडियो मन पऱ्यो भनेदेखि चाहिँ प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला। मैले यस्तै भिडियोजहरू आउने दिनमा पनि हाल्नेछु। तबसम्मको लागि टेक केयर, बाई बाई।